नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। कार्यक्रम सन्दर्भ विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। हामी सन्दर्भहरूलाई जोड्ने गर्छौँ र तपाईँ हाम्रो जीवनलाई अगाडि बढाउने सन्दर्भमा दिनानुदिन हुने घटनाक्रमका सन्दर्भहरूलाई यसमा जोड्ने गर्छौँ। गण्डकी प्रदेश सरकार अनि त्यसपछि गण्डकी प्रदेशवासीले एउटा अहिले अडान लिएको स्थिति छ। कालीगण्डकी नदी जुन हाम्रो लाइफलाइनको रूपमा रहेको छ, यसलाई डाइभर्स गर्न नदिने, डाइभर्सन गरेर तिनाउ नदीमा खसाल्ने जुन योजना छ त्यो योजना कार्यान्वयनमा जान दिनु हुँदैन भनेर सबै एकजुट भएको अवस्था छ। किन यसरी डाइभर्सन हुन नदिने? कालीगण्डकी नदी के हो र यसबाट हामीले लिन सकिने, उपयोग गर्न सकिने कुराहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ पानी संस्कृति विज्ञ डाक्टर कुलराज चालिसे। स्वागत छ।
हजुर, धन्यवाद।
कालीगण्डकी नदी भनेको जलप्रवाह हुने होइन एउटा, यसलाई अलि विशेष रूपमा अर्थाइएको छ। त्यो खास किन यति भाँति हामीले अडान लियौँ, मैले यहीँबाट सुरु गरेँ।
सन् 1984मा बिबिसीमा डेभिड एटेनबर्गले the living planet भनेर डकुमेन्ट्री ब्रोडकास्ट गर्नुभयो।
हजुर।
ग्लोबल एकदमै चाहिँ वर्ल्ड वाइड यो पपुलर भयो।
हजुर।
त्यो डकुमेन्ट्रीको जीव, यो धरतीमा जीवको उत्पत्ति कहाँ भयो भनेर सुरु गर्दाखेरि उहाँले हाम्रो अन्धगल्छीबाट आफ्नो त्यो टिभीको चाहिँ ब्रोडकास्टको चाहिँ स्टार्टिङ त्यहाँबाट गर्नुभयो, याद गर्नुहोला।
हजुर।
त्यो किन गर्नुभयो? तपाईँको टोनी हेगनले 60-70को दशकमा यो क्षेत्रको भ्रमण गर्दाखेरि यो कालीगण्डकीमा भएको शालिग्राम जुन चाहिँ अमोनाइट फसिल्स भनेर भनिन्छ, जुन चाहिँ समुद्रमा मात्रै पाइन्छ, सामुद्रिक जीवको जीवाशेष हो। त्यो हिमालको टुप्पोमा कसरी भयो, त्यो पनि प्राकृतिक अवस्थामा। उनलाई बडो उत जोग्राफर, उनलाई बडो अनौठो लागेर त्यस पछाडि उनले लेखेको जुन प्रकाश उनले गरे रिसर्च रिपोर्ट, त्यसको आधारमा बिबिसीले the living planet त्यो जीवाशेषको कारणले गर्दाखेरि जीवको उत्पत्ति यहाँबाट भएको भनेर देखाउनको लागि बडो उपयुक्त हुन्छ भन्ने हिसाबले उनीहरूले पनि यो ठाउँलाई रोजे।
हजुर।
सन् 1988 डलहाउस युनिभर्सिटीबाट 11 जना scientist Italy, France, German, Italy के अरे क्यानाडाका साइन्टिस्टहरूले the lost ocean expedition भनेर यो टेथिस सागर चाहिँ नि लुप्त भयो र इन्डियन प्लेट र एसियन प्लेट लडेर जुधेर हिमालको टेक्टोनिक अपलिफ्ट, जुन शास्त्रको भाषामा बराह नारायणले पृथ्वी उठाउनु भयो भनिन्छ, त्यही अनुसारको चाहिँ नि उसमा विज्ञानको भाषामा टेक्टोनिक अपलिफ्ट दुईटा प्लेट जुधेर हिमाल उठ्यो।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले हाम्रो हिमाललाई कान्छो हिमाल भनिन्छ र अहिलेको अर्को भाषामा तेस्रो ध्रुव प्रदेश पनि भनिन्छ।
भनेको कालीगण्डकी त्यो जलप्रवाह मात्रै भइरहेको छैन, पानी प्रवाह मात्रै भएको छैन।
छैन, छैन। अब म यसलाई टुङ्ग्याउँदैछु। र त्यो के थियो त भन्दाखेरि त्यो डलहाउस युनिभर्सिटीको रिपोर्टमा पहिला कालीगण्डकी दक्षिणबाट उत्तर बग्थ्यो, त्यो सेडिमेन्टोलोजी स्टडी गर्दाखेरि त्यो देखियो होइन। र देखिए पछाडि अहिले त छैन कालीगण्डकी दक्षिण बग्या।
हजुर।
त्यसको आधारमा र त्यो जुन शालिग्रामको आधारमा उनीहरूले थाक खोला भन्छ है, उनीहरूको भाषामा कालीगण्डकी भनेन थाक खोला भने, त्यो एल्डर देन हिमालय, हिमालभन्दा जेठो भनेर गण्डकीलाई, कालीगण्डकीलाई उनीहरूले नाम दिए, यही विशेषण उनीहरूले दिए।
हजुर।
शास्त्रीहरूले जुन चाहिँ नि विष्णु
नदीलाई हिमालय जननीको रूपमा मानिन्छ है,
मा जननी हो, उहाँले हिमालयलाई चाहिँ नि के अरे पर्वतहरूमा हिमालय महु भनेर भन्ने गीतामा पनि भन्नुभएको छ।
नदीको जननीको रूपमा हजुर।
र त्यो नदीलाई जननी मानियो होइन। त्यो विष्णु पत्नी एकातिर भनिन्छ, एकै चाहिँ विष्णु पत्नी भनेर, र तर भागीरथीलाई विष्णु पुत्री भनेर भनिन्छ, पाउबाट निक्लनु भएको हुनाले विष्णु पुत्री भनेर भनियो।
हजुर।
तर कालीगण्डकीलाई विष्णुको माता भनिन्छ। किन भन्दाखेरि त्यो वृन्दाको श्राप परेर शालिग्रामको रूप लिएर उहाँ चाहिँ कालीगण्डकीको गर्भमा बसेर यो जन्म जुगान्तर चाहिँ यो अब आउने पुस्ताले तिमीलाई मेरो माताको रूपमा चिन्नेछन् भनेपछि भगवान विष्णुको हरिको त माता, अब यो जीव जगतको त चाहिँ अब कुरै छोडौँ।
हजुर।
अब यस अर्थले अरू हिमालका नदीहरू हिमालका छोरी हुन्
हजुर।
होइन, हिमाल गण्डकीको छोरी जस्तो भयो अथवा बराबरीको उठेपछि सँगै पत्नी भने पनि भयो।
हजुर।
त्यस पछाडि तपाईँको चाहिँ नि पेनिन्सुलर जुन नदीहरू छन् त्यो चाहिँ हिम नदीबाट पानी त चाहिँ नि सब सर्फेस फ्लो हुन्छ, माटोमुनि जति नदी बगेको देखिन्छ त्योभन्दा धेरै त माटोमुनि बग्छ होइन, माटोको छेउछेउमा त्यसले चाहिँ सञ्चार रक्त सञ्चार गरे जस्तो गर्छ।
हजुर।
त्यसो भएको हुनाले त्यहाँबाट फेरि निक्लेको जुन पेनिन्सुलर सोर्स छ त्यो त कालीगण्डकीको नातिनी भए होइन, अरू हिमालका नदीहरू चाहिँ छोरी भए, ऊ नातिनी भइन्। यसको मतलब नदीहरूमध्येको अभिभावक
काली नदी कालीगण्डकी के हो होइन, अनि त्यसपछि यसको ऐतिहासिक तथ्य के हो भन्ने कुरा यहाँले बताउनु भयो होइन।
कालीगण्डकी होइन। हजुर,
अब यसलाई डाइभर्ट गर्दाखेरि हामीले भोग्नुपर्ने क्षति अथवा गण्डकी प्रदेशले अहिले जसरी अडान लिइरहेछ यो डाइभर्सन हुन दिँदैनौँ, यो हाम्रो जीवन मरणसँगको एउटा जोडिएको पाटो हो भनेर भनिरहेछ, यो भन्नुपर्ने कारण के?
यहाँनिर म हजुरलाई अलिकति जोड्छु। गण्डकी प्रदेशको कुरा छोड्नुहोस्, लुम्बिनी प्रदेशको कुरा पनि छोड्नुहोस्, नेपाल र नेपालीको कुरा गर्नुहोस्। हो, हाम्रो ट्रेड ब्यालेन्स हेर्नुहोस् त कति नेगेटिभ छ, 12 खरबको चाहिँ नेगेटिभ ट्रेड ब्यालेन्स छ होइन। हामीहरू त्यत्रो ट्रेड ब्यालेन्स चाहिँ नि ब्यालेन्स गर्ने कसरी हो त? ट्रेड चाहिँ नेगेटिभ उसलाई ब्यालेन्स गर्ने कसरी हो भन्दाखेरि जलविद्युत त एउटा होला, तर जलविद्युत किनियो भने नै हुन्छ।
यो जलविद्युत मात्रै होइन नि, यो डाइभर्सन गरिसकेपछि त लुम्बिनी क्षेत्रको लाखौँ हेक्टर जमिन यसले सिन्चित हुन्छ भनिएको छ।
म ल्याउँछु, म त्यहाँ ल्याउँछु, म त्यहाँ, त्योभन्दा पहिला म अर्को ल्याउँदैछु।
हजुर।
तपाईँ त चाहिँ मार्केटिङमा यही टेलिभिजन गयो भने विज्ञापन गर्न सक्नु भएन, ब्रान्ड गर्न सक्नु भएन भने तपाईँको कुनै चिज बिक्छ हो? ग्लोबल मार्केटमा आउनलाई त ब्रान्डिङ हुनु पर्दैन। तपाईँको दक्षिणतिर त्यत्रो 1 अरब हिन्दूहरूको बजार छ हो, त्यो बजारलाई क्याच गर्नको लागि ब्रान्ड गर्नु पर्यो नि। ब्रान्ड गर्नलाई त तपाईँको चाहिँ कालीगण्डकी र शालिग्रामको र त्यो 18 पुराणमा उल्लेख भएको छ श्री कृष्ण द्वैपायन जुन कृष्णको द्वीपमा जन्मिनु भएको छ, त्यो हिन्दूहरू भारतको हिन्दूहरूले कण्ठ गरेर बसेका छन्। उनीहरूलाई त्यो शालिग्रामको आधारमा चाहिँ यहाँको हरेक चिजहरूको प्रसाद मूल्यमा, हरेक पानीको जलबिन्दुहरूलाई चाहिँ चरणामृतको मूल्यमा, उच्च मूल्यमा तपाईँले बेच्न सक्नु पर्थ्यो। ब्रान्ड भ्यालु थियो त्यो एउटा ब्रान्ड भ्यालु यत्रो चाहिँ 2 करोड वर्ष लगाएर चाहिँ कमाएको ब्रान्ड भ्यालु एकचोटिमा नष्ट गरिदिएर त्यो 100 कति 26 कि कति मेगावाट विद्युत अन्त निकाल्न पनि सम्भव छ, त्यही रामपुर भ्यालीमा पनि निकाल्न सम्भव छ। रह्यो कुरो रूपन्देही र कपिलवस्तु नवलपरासी पश्चिम खण्डको चाहिँ इरिगेसनको कुरो हो। भैरहवा लुम्बिनी भूमिगत जल परियोजना ठुलो लगानीमा चाहिँ हामीले चाहिँ बनाएको एसियन डेभलपमेन्ट ब्याङ्कको लगानीमा बनाएको परियोजना छ, त्यसको पैसा खर्च उठाउन सकेका छैन। बाणगङ्गाको चाहिँ परियोजनाको चाहिँ सिँचाइ परियोजना, त्यसको पनि उत्पादकत्व लिन सकेका छैनौँ। जम्मै चाहिँ त्यो घरहरूले चाहिँ कङ्क्रिटको घरहरू फलाइराखेका छौँ, के को धान खेत छ त्यहाँको चाहिँ के को चाहिँ खेती गर्ने ठाउँ छ र अहिले सबै हामीले त प्लटिङ गरेर बेचिराखेका छौँ। खेती गर्नको लागि त नीति पनि त त्यही लागि पऱ्यो नि त। अब अहिले तपाईँको चाहिँ नि करोडौँ करोडौँ तिरेर किनेको जग्गामा धान रोपेर खा भनेर पैसा उठ्छ, उसले त व्यापारिक प्रयोजन त गर्नै पऱ्यो नि त। त्यो कसैको पनि त्यत्रो ठुलो पैसा लगानी गरेपछि भनेपछि बजारले चाहिँ जग्गाको मूल्य त्यहाँ पुर्यायो हो। अनि त्यो ठाउँमा चाहिँ खेतीको चाहिँ कुनै सम्भावना छ र खेतीको लागि चाहिँ सिँचाइ गर्ने होइन।
त्यसो भए के को लागि लान खोजिएको छ त?
अब एउटा कुरा त के छ भन्दाखेरि यो लान खोजिएको कुरो त आजको होइन, यो चाहिँ धेरै पहिलादेखि चाहिँ एउटा के भन्छ गुरु योजना अनुसार भएको छ। भारतले चाहिँ जुन उनीहरूको पानीको स्रोत जमिनको सतहको तल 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 गयो र त्यहाँ रिचार्ज गर्नु पनि उनीहरूको लागि बाध्यता छ। रिचार्ज गरेन भने उनीहरूले पानीको काकाकुल हुन्छ, पानी छैन उनीहरूलाई। 30 मैले भने यो सहस्राब्दी विकास लक्ष्य त उनीहरूले एनैकन प्राप्त गर्यो।
हजुर।
यो दिगो विकास लक्ष्य प्राप्ति गर्नको लागि उनीहरूलाई पानीले बाधा दिन्छ। 17वटा लक्ष्य जुन छ, 17वटा लक्ष्यकोमा एक दुईवटा लक्ष्य त उनीहरूले चाहिँ नि पुर्याउला, तर मेजोरिटी लक्ष्य जुन छ त्यो लक्ष्यलाई चाहिँ नि पानीको कारणले उनीहरूले सक्दैन।
हजुर।
उनीहरूले पहिला पानीको व्यवस्थापन गर्नुपर्छ। त्यो पानीको व्यवस्थापन गर्नको लागि उनीहरूले रिभर इन्टरलिङ्किङ प्रोजेक्ट कार्यान्वयन प्राथमिकता साथ गर्नुपर्ने छ पानी राजनीतिकोमा। र भारतको लागि त्यो तलको पानी नभरिकन सुखै छैन। र हामी ट्याङ्कीमा माथि चाहिँ छतमा भएको ट्याङ्की हो, ट्याङ्कीमा चाहिँ पानी छ, प्रशस्त छ, तल चाहिँ पानी पुगेको छैन, पानी ताना तान छ भनिसकेपछि यो पानी मलाई ल्याउँछु, यो पानी मलाई ल्याउँछु भनेपछि छत नियन्त्रण गर्न बसेको जुन चाहिँ नि त्यो टेक्निसियन छ नि, प्लम्बर हो, त्यसलाई राजनीति गरेर मेरोमा मात्रै पानी पठाइदिए है भन्नु परेन। त्यही भएको हो। यहाँ
हामी कहाँ त्यो खास नीति नै ल्याइँदैन क्या। हाम्रो जल नीति के, त्यसलाई उपयोग गर्ने नीति के,
ल्याउने छ, नीति छ, आछ।
त्यसलाई कार्यान्वयन गर्ने कुरा के? त्यो जहिले पनि हामी चाहिँ कुनै प्रोजेक्ट बन्ने भयो कि यहाँनिर यस्तो उस्तो होइन, त्यो राष्ट्रवादका कुराहरू, राष्ट्रघातका कुराहरू बढी गर्छौँ।
अब एकदमसित अहिले तपाईँले जुन भन्नुभयो यहीँनिर चाहिँ एउटा कुरा आएको थियो, डाक्टर चन्द्रमणि अधिकारीजी अर्थशास्त्री, योजना आयोगको पूर्व सदस्य, उहाँले एउटा कुरा ल्याउनु भएको थियो।
हजुर।
हाम्रा हिमालका नदीहरू हाम्रो पहाड सुकाएर तल लगेर दिएर उन्नति हाम्रो प्रगति त्यो प्रोजेक्ट होइन क्या। त्यो प्रोजेक्ट भनेको त्यो पानीलाई अधिकतम हाम्रो भूगोल जस्तो छ त्यस्तो भूगोलमा अधिकतम त्यो पानीलाई उपभोग गरेर त्यो पानीको पहिलो उपयोग गर्नुपर्ने ठाउँ के हो त भन्दाखेरि कृषि, पहाडको टुप्पोबाट एकैचोटि फेदीको आँगनको कुरा गरिनँ मैले, किनभने बिरुवाले पानी खाँदैन, पानी घुम्छ मात्रै हो।
हजुर।
जराबाट फेरि चाहिँ पातमा जान्छ, पातबाट वायुमण्डलमा जान्छ, फेरि बर्सिन्छ, त्यो घुमिरहने हो, त्यसले पानी खाएर सकिने कुरो होइन। पानी चक्रमा हुँदाखेरि त्यो पानीलाई सिरानबाट होइन, यसलाई चाहिँ अधिकतम उपभोग गर्नुपर्छ कृषिमा उपयोग अथवा जल साना जलविद्युतमा गर्ने, के गर्नुपर्ने के गर्नुपर्ने माथिबाट सिरानबाट गर्दै जानुपर्छ हो।
भारतीय प्रधानमन्त्रीले
र यो अन्तिममा जान्छ। अन्तिममा जाने कहाँ हो त भन्दा भारत पनि मात्रै होइन, सीमित हुँदैन, जाने त समुद्रमा हो। हरेक पानी, एक थोपा पानीको, हरेक थोपा पानीको गन्तव्य समुद्र हो, त्यो कसैले रोकेर रोकिँदैन, जान्छ त त्यतै हो। तर हाम्रो काम के हो त भन्दाखेरि यसको चाहिँ जुन बग्ने स्पिड छ त्यो स्पिड कम गर्नुपर्छ,
हाम्रो संसदमा भारतीय प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि पानी जति सक्यो त्यति अल्मल्याउनु पर्छ र विकास हुन्छ भन्ने मन्त्र चाहिँ दिएरै गएको हुन् होइन।
अल्ब ल्याउनुपर्छ हो। हो, यो गुण रहस्य नै यही हो, पानी जति सक्दो यही घुमाएर यही भूमिमा सिरानबाट मुस्ताङको पानी सकेसम्म मुस्ताङमा घुमाउने, तर त्यही घुम्दैन, त्यो अन्तिममा चाहिँ म्याग्दी झर्छ झर्छ, बागलुङ झर्छ, फेरि जति गरे पनि त्यो गम्खा काट्दै आउँछ आउँछ, गर्दा गर्दै पर्वत आउँछ, गर्दा गर्दै रामपुर भ्यालीमा जान्छ, रामपुर भ्यालीमा नि अड्किन त्यो तल जान्छ जान्छ, त्यो माथिबाट बगेर जाने माथिबाट जान्छ, तल जमिन मुनिबाट जानुपर्ने जमिन मुनिबाट जान्छ, जताबाट पनि त्यो जान्छ, त्यो तलै जान्छ, तलबाट भारतको मार्ग भएर समुद्रमै जान्छ।
त्यो अल्मल्याउने कुरा हामीभित्रै। हजुर।
यो त कसैले रोक्दैन। त्यो बिचमा हामीले अधिकतम फल ल्याउनुपर्छ, मोर क्रप्स पर ड्रप्स, यो नीति हो। एक थोपा पानीबाट धेरैचोटि चरणबद्ध अन्न उत्पादन गर्नुपट्टि उपयोग गर्नुपर्छ, जीवमा उपयोग गर्नुपर्छ। रह्यो कुरो त्यो फालिसकेको पानी जुन हुन्छ, त्यो बिजुली भनेको त तपाईँको फालेको ड्रेनेज वाटरले चाहिँ टर्बाइन घुमाउने मात्रै त हो नि, होइन? एउटा खेत सिँचाइ गर्नसम्म गरेर अन्तिमको पुछारको गराबाट स्याट्ट झारेर सानो चाहिँ त्यो थोरै क्यापासिटीको टर्बाइन हाल्ने पनि त बिजुली आइहाल्छ नि, त्यसले त चाहिँ कुनै गुणस्तर माग्दैन नि त। तर जीव जगतले गुणस्तरको पानी माग्छ, याद गर्नु होला, जीव जगतले फोहोर पानी खाँदैन, निरसागर भन्छ नि, निर्जल खाँदैन, उसले क्षीर जल खान्छ। क्षीर जल भनेको दुध बनाउने पानी।
यहाँले अगाडि भनिसक्नुभयो कि हामीले कालीगण्डकीको पानी भनौँ न, नदीलाई उपयोग गर्ने कुरा, यसको सांस्कृतिक पाटो छ, ऐतिहासिक पाटो छ, होइन, धार्मिक पाटो छ, होइन, साथसाथै यसका अन्य वैज्ञानिक दृष्टिकोणले हेर्दाखेरि योसँग जोडिएका धेरै जीवनसँग जोडिएका पाटाहरू छन्, होइन।
हजुर
हामीसँग त्यस्तै धार्मिक स्थलहरू देवघाट, त्रिवेणी धामदेखि लिएर धेरै पाटाहरू छन्, होइन। यी सबै कुराहरूलाई हामीले उचित ढङ्गले प्रयोग गर्नेतर्फ, त्यसबाट अधिकतम लिने कुरा पानीबाटै भन्दा पनि योसँग जोडिएका अन्य पाटाबाट लिन सकिने कुरा जुन तपाईँले उल्लेख गर्नुभएको छ, त्यो लिनेतर्फ हामी किन लागेनौँ?
हजुर,
किन यो सोझै टनेल बनाएर छिटो छरितोतर्फ जाने बाटोतिर लाग्यो?
यो त दूरदृष्टि नभएको र दूरदृष्टि भए पनि दूरदृष्टिमा बिर्को लगाइदिने सर्टेन कुनै चाहिँ शक्ति केन्द्रले बिर्को लगाइदिएको र कसैले परिचालित चाहिँ बुद्धि गरेर भ्रम सिर्जना गरिदिएको भएर हो।
हजुर
अब तपाईँको एउटा बडो मलाई आज बिहान मात्रै यो हिजो डिबेट भएपछि आयो, योजना आयोग सम्हाल्ने मान्छेहरूले हो, देवघाटको पण्डितहरूले चाहिँ तिलक लगाएर बोल्ने भाषा भयो भन्ने जस्तो कुरो हो। यो हामीले चाहिँ के गरेका छौँ र 100 वर्षदेखि चाहिँ खालि चाहिँ त्यो धर्म र पापको कुरा गरेर हामीले यसको चाहिँ रोक्ने यसरी मिल्दैन भन्ने जस्तो कुरो आयो। म उहाँहरू जस्तो विज्ञहरूलाई म एउटा जवाफ दिन चाहन्छु। वेदमा भएका ऋचाहरूमध्येकोमा 80% कर्मकाण्डीय छन्। जुन कुरा उहाँले चाहिँ नि पण्डितहरू भनेर भन्नुभयो, देवघाटका पण्डितहरूले धोती लाउने, तिलक लाउने, हरिओम हरिओम भन्नेहरूले मात्रै प्रयोग गर्नुहुन्छ होला हो।
हजुर
16,000 ऋचा त्यो चाहिँ जुन शक्ति केन्द्रहरूमा कसैसँग नभेटिकन शक्ति साधना गरेर बसेकाहरू छन् हो।
हजुर
र 4% ऋचा मात्रै विज्ञानसँग छ, जुन विज्ञान अकाट्य छ हो। बडो मजाको कुरो के छ त भन्दाखेरि हाम्रो पूर्वीय धर्म संस्कृतिले त्यो 4000 अकाट्य सत्य विज्ञान जुन हो नि, त्यो सत्य विज्ञानलाई एउटा गवार केही नबुझ्ने गवारसम्म पनि पुर्याएर कार्य क्रियान्वित गराउने त्यो संचार प्रणाली सामाजिकीकरण गर्ने जुन पद्धति छ नि, त्यो पद्धति चाहिँ नि हिन्दू धर्म संस्कृतिमा चाहिँ बडो राम्रो छ।
हजुर
यो चाहिँ नि धर्म त्यहाँ के भनियो होइन, बडो महत्त्वपूर्ण के गर्नुपर्छ भन्दाखेरि यो अघि मैले भने टेक्टोनिक अपलिफ्टदेखि लिएर त्यो क्षीरसागर, त्यो ग्रिन वाटर, त्यो जुन लाइट वाटरको कन्सेप्टलाई, साइकलको कन्सेप्टहरू, यो सबै चिजलाई विज्ञान जुन चाहिँ ट्रुथ छ त्यो ट्रुथलाई, अन्न ब्रह्मको ट्रुथलाई कस्तो राम्रोसँग धर्म र पाप भन्ने चाहिँ लिएर गएर एउटा लाटोलाई पनि बुझाउने गरेर गाउँको चाहिँ समाजको तल्लो तब्का र बच्चालाई पनि बुझ्ने गरेर चाहिँ सम्प्रेषण गर्न चाहिँ सक्षम थियो त त्यो शास्त्रहरू। त्यो कुरा बुझ्नु पर्यो। अहिले चाहिँ योजना आयोगहरू अघि तपाईँले भन्नुभयो नि, ल योजना आयोगमा यता ठेली ठेली छन्, हामीले देखाएको छौँ। त्यो ठेली चाहिँ नि उनीहरूको पछाडि पछिल्लो दोस्रो चरण उनीहरूलाई रिप्लेस गरेर आउनेले पनि त्यो बुझ्दैन हो। मन्त्रालयले बुझ्ने कता हो कता, प्रधानमन्त्री मन्त्रीले बुझ्ने त त्यो कहाँ हो कहाँ हो पुग्यो। अब त्यस पछाडि निर्देशना भएपछि आउने हाम्रो जिल्ला तहका कार्यालयहरूले के बुझ्ने, अझ स्थानीय सरकारले के बुझ्ने हो, र स्थानीय सरकारबाट तलका जनताले के बुझ्ने, यो प्रभाव भएका त्यो गर्न गराउनै सकेका छैन भने हामीले त्यो दिमागको जुन चाहिँ ठुलो चाहिँ योजनाकारको, जसरी हर्क गुरुङको जानुभयो स्वर्गीय हर्क गुरुङ, तर उहाँको विचार अहिलेसम्म पनि हामीले चाहिँ उहाँ मुक्त कण्ठ लिन्छौँ। एकाएकको कन्सेप्ट ल्याउनु भयो डाक्टर चन्द्रप्रसाद गुरुङले हो, आज पनि हामी उहाँको चाहिँ त्यो भिजनलाई हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ। त्यसरी सम्प्रेषण गर्न सक्नुपर्छ नि त्यो भिजनलाई। भिजनवालाले त भिजनलाई सम्प्रेषण गर्न सक्नुपर्छ। उसको भिजन के छ, ऊ मरेपछि जान्छ, तर उसको त्यो चाहिँ दिमागमा भएको भिजन तल कसरी फाल्न सक्यो
भिजन दिने हो, क्रिटिसाइज गरेर बस्ने होइन, होइन।
होइन।
ठिक छ। कालीगण्डकी नदीलाई जुन डाइभर्सन गर्ने भनिएको छ त्यो बिन्दुबाट हाम्रो बर्दाघाटसम्मको दूरी झन्डै 80 किलोमिटरको दूरीमा 20 देखि 25 हजार हेक्टर जमिन एक किसिमको टार अवस्थामा छ भनिएको छ, सिन्चित हुन पाइरहेको छैन भनिएको छ। त्यसलाई जीवन दिने भने त कालीगण्डकी नै हो, होइन। त्यतातर्फको योजना निर्माण गर्ने गण्डकी प्रदेशले हाम्रो यो छ है प्लानिङ, त्यो कारणले हामी दिन्नौँ भन्न पाएको भए अझ धेरै राम्रो हुन्थ्यो होला, होइन।
एक्ज्याक्टली यही कुरा हामीले पनि
त्यसपछि देवघाट यता गैँडाकोट साइडमा चाहिँ जुन खालका धार्मिक गतिविधिहरू हुने छन्, जसलाई हामी भोलि भारतको देहरादुन भन्दा पनि अझ उन्नत ढङ्गले विकास गर्न सक्छौँ भनिएको छ, त्यो ढङ्गको हाम्रा मोडेलहरू पेश गर्न पाएको भए वाउ यो त साँच्चै भनेर अझ जनमानसमा पुर्याउन सकिन्थ्यो होला नि त। त्यस्ता खालका भिजन हामी किन दिन नसक्या?
गोविन्दजी, मैले मेरो पिएचडीमा scope of Shri Krishna Gandaki in context to field museum of Nepalese water culture भने।
हजुर
सन्दर्भ के थियो भन्दाखेरि कृष्ण गण्डकीको सम्भाव्यता हो, पूर्वीय पानी सभ्यताको स्थलगत सङ्ग्रहालय, जीवन्त सङ्ग्रहालय।
हजुर हजुर,
हामीलाई त्यो चाहिँ कुनै म्युजियममा राख्ने होइन कि हाम्रो दिनचर्यामा हरेक माने तुलसीको मोठमा पानी चढाएको, शालिग्रामको जल चाहिँ आचमन नगरिकन खाना नखाएको, बिहानै स्नान गरेको होइन, त्यो सूर्य अर्घ दिएको देखि लिएर चाहिँ यो यावत चिजहरू चाहिँ त्यो कालीगण्डकी प्रसवणको तलदेखि माथिसम्म त्यो भक्तिनी आमाहरूले चाहिँ गरेको हामी देख्छौँ, कल्पवासी आमाहरूले हो। र अर्को के गाउँको चाहिँ किसानले त्यो कल्पवासी आमाहरूलाई चाहिँ प्रसाद लगिदिन्छन्, खाँदैनन्। अन्न खाँदा अरूको परिश्रम परेको अन्न खाँदाखेरि मेरो पुण्य चाहिँ क्षय हुन्छ, खाँदैनन्, आफ्नै खान्छन् हो। आश्रममा बसेका छन्, उनीहरूले गरेको दिनचर्या हो, उनीहरूले चाहिँ त्यो किसानहरूले चाहिँ गएर आश्रम र चाहिँ उनीहरूलाई गरेको सम्मान होइन, र त्यो के उनीहरूले दिएको चाहिँ खेती पद्धतिमा चाहिँ अपनाएका जुन हाम्रो सांस्कृतिक विधिहरू छ नि, नुहाइ खानेदेखि लिएर त्यो ज्योतिष हेरेर गर्ने, जोत्दाखेरि चाहिँ भूमि पूजा गरेर जोत्ने, अनि त्यहाँबाट एकपल्ट जोत्दाखेरि धेरै किरा मर्छन्। त्यसो भएको हुनाले यसलाई चाहिँ 5 यज्ञ गर्नुपर्छ, पञ्चयज्ञ भनेर त्यो यज्ञ भाग छुट्याएर अनि बाँकी रहेको प्रसाद भनेर चाहिँ ग्रहण गर्ने, त्यो पनि चाहिँ राजाको भाग, राज्यको भाग, आश्रमको देवताको भाग होइन भनेर चाहिँ गर्ने, देवी देउराली कोट देउरालीहरू पूजा गर्ने, दशकुप समावापी दशवापी समोरथ दशरथ समपुत्र दशपुत्र समस्तरु भनेर जलचक्र र कार्बन चक्र, हाइड्रोलोजी साइकल र कार्बन साइकलसँग चाहिँ गाँसिएको चाहिँ मन्त्र हो यो। पोखरी हेर्नुहोस्, पोखरीको बिचमा मौलो हुन्छ, यतापट्टि चाहिँ बर पिपल स्वामीको चौतारी हुन्छ। त्योभन्दा राम्रो चाहिँ कार्बन एसिमिलेसन्स गर्ने मात्रै होइन, तलको पानी उता तल जाला भनेर अल्मल्याउनलाई जमिन मुनिको पानी आकाशमा पठाउन र फेरि चाहिँ वर्षाको रूपमा ल्याउनको लागि बर पिपल स्वामी जस्तो राम्रो इभापोरेटर्स अर्को छैन। पोखरीको आडमा तिनीहरूलाई लगाउने भनिएको छ। त्यत्रा त्यत्रा बगैँचाहरू चाहिँ बनाएर चाहिँ सार्वजनिक छोडिएको छ। यी सबैमा विज्ञान छ हो, र यो जलचक्र, यो पानी व्यवस्थापनको विज्ञान छ। योलाई चाहिँ भुल्यौँ, ए यता वैज्ञानिकको कुरा हुन् भनेर कसैले भन्दैदैमा हुँदैन। हामी पनि त हाम्रो पनि चित्त बुझाउनु, हामीले विज्ञानको भाषामा बोलेका छौँ, मैले विज्ञानको कुरा गरेको छु, शास्त्रको कुरा गरेको
ठिक छ। तपाईँले जुन सन्दर्भ कोट्याइरहनु भएको छ, तपाईँले भनिरहेको बुझ्ने भनौँ न आम नागरिक कम हुनुहोला होइन, तर देखिने कुराहरू हुन्छ नि, हाम्रा भौतिक पूर्वाधारका कुराहरू होला मैले जोड्न खोजेको। त्यतातर्फ पनि हामी यसरी जाँदैछौँ है, त्यसलाई लिङ्कअप गर्दैछौँ, जोड्दैछौँ, मानिसको जीवनसँग जोडेर हामी यसलाई अझ उन्नत बनाउँदैछौँ भन्ने कुरा।
अहिले मैले भन्दैछु, यसमा मैले भन्न खोजेको के भन्दाखेरि थेसिस मैले बनाइसकेर कालीगण्डकी डाइभर्सन गर्नु हुँदैन भनेर 71 सालदेखि अहिलेसम्म कराउँदा हो, बल्ल अहिले प्रदेश सभाको चाहिँ आधिकारिक ठाउँमा पुग्यौँ।
हजुर हजुर,
गत वर्ष गत सरकारले चाहिँ गण्डकी प्रदेश सरकारले घाँटी सेरिए पनि दिन्न, ब्रह्मा विष्णु महेश्वर आए पनि दिन्न त भन्नुभयो, अनौपचारिक भन्नुभयो, औपचारिक त भन्नु भएन हो। प्रदेश सरकारको औपचारिक अवधारणा त त्यो आएन होइन, बल्ल अहिले प्रवेश गर्दैछ, त्यो पनि आउँछ कि आउँदैन थाहा छैन, कतिले रोक्छन्, कहाँ के के हुन्छ म भन्न सक्दिनँ, तर प्रयास अहिले भएको देखिया छ। सर्वदलीय सर्वपक्षीय भनेर हिजोबाट जुन सुरु भयो यसले देखियो। त्यसो भएको हुनाले यसमा चाहिँ हामीले प्रदेश सरकार के सङ्घीय सरकार, प्रदेश सरकारकोमा त हामी प्रवेश गर्न हामीलाई चाहिँ घेरा परेर चाहिँ हामी जान सक्दैनौँ भनेदेखि सङ्घमा कसरी जाने? अझ नेपालको राजनीति चाहिँ नेपालको पानी नीति, जलनीति जुन भन्नुभयो त्यो हाम्रो यहाँको चाहिँ नियन्त्रणभन्दा नैपथ्यको नियन्त्रण छ, अनि नैपथ्यसम्म पुग्ने हाम्रो औकात छैन, जसको औकात छ उनीहरूको चाहिँ बिर्कुला छ। अनि कहाँबाट चाहिँ हाम्रो
अब यसलाई रोक्ने कुरा होइन, ठिक छ, तपाईँले भने जस्तो खुलम खुला भनौँ न, यहाँ त भारतीय इन्ट्रेस्ट छ, उनीहरूको जमिन निकै बाँझो छ, धुलो उड्नेवाला छ होइन, त्यो बाध्यता पनि छ।
हजुर उनीहरूको बाध्यता छ।
त्यसमा नेपालले कसरी फकाउन सकिन्छ, कुन सूत्र प्रयोग गर्ने भन्ने होला नै। हामी किन त्यसको गोटी बन्ने भन्ने कुरा, नेता कसरी गोटी बने र त्यसलाई रोक्नका लागि अब हामीले गर्नुपर्ने के?
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स।
Max TV.
जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
खुसियालीमा हामी सबै रमाउन चाहन्छौँ। परिवारका सदस्य, साथीभाइ अनि इष्टमित्र एकै ठाउँमा भेला भई शुभकामना आदान प्रदान गर्छौँ। हो, कुनै पनि बर्थडे पार्टी, एनिभर्सरी पार्टी वा जुनसुकै बेला जुनसुकै प्रकारका केक चाहिएमा हामीलाई सम्झनुहोस्। हामी होम डेलिभरी गर्नेछौँ। हाम्रा bakery items, birthday cake, anniversary cake, fondant cake, customize cake, bun bread item सम्पूर्ण, muffin, donut, banana cake, cinnamon, burger, pizza, momo, coffee, मटका चिया, आइसक्रिम। सम्पर्क फटाफट बेकरी उद्योग, पोखरा 13 भद्रकाली, पोखरा फाइनेन्स सँगै। फोन नम्बर 9848311552, 9826110018। प्रोपाइटर तेज गुरुङ।
CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Bishal Bazaar. Contact 061 536 430 and 461 974, 9826104628 and 9856026492.
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all.
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061432551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल।
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदय रोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाई सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीजबन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य, सुन्दरता। खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली।
हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि, कफी बियासँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061521558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै। हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154।
हामी किन त्यसको गोटी बन्ने भन्ने कुरा, नेता कसरी गोटी बने र त्यसलाई रोक्नका लागि अब हामीले गर्नुपर्ने के?
एउटा त अघि पनि हामीले भनेका थियौँ, पानी अल्टिमेट जाने भारतमै हो, रोक्दैनौँ, चाहे जमिन मुनिबाट जाओस्, चाहे आकाशबाट जाओस्, चाहे सतहबाट बगेर जाओस्, जाने त्यतै हो।
हो, रोक्दैन,
हो होइन, कुन साइड भन्दा पनि अब हामीले कुन गुणस्तरको पानी कति दिने, कसरी दिने, त्यो बाबत हामीले कति ल्याउने हो, उसले पनि हाम्रो नेपालको महत्त्व चिन्नु पर्यो।
तर कुन साइड जाने भन्ने कुरा महत्त्वपूर्ण छ। हजुर,
तिम्रो चाहिँ यो भ्यालु हो, तिम्रो भ्यालुको चाहिँ म यति पेमेन्ट गर्छु, इन्भाइरोमेन्टल सर्भिस यो पेमेन्ट भन्छ नि, हो, यो त्यो सर्भिस पेमेन्ट गर्नुपर्ने, त्यो पानी तिमीले चाहिँ नि राम्रोसँग चाहिँ जोगाइदेऊ, बचाइदेऊ, त्यो बाबत म यति पैसा तिमीलाई तिर्छु र तिमीबाट लिएको जुन पानी छ त्यो पानीको चाहिँ नि क्वान्टिटी नापेर म पेमेन्ट गर्छु भनेर ऊ पनि त तयार हुनु पर्यो।
हो,
अब जबसम्म हामीले चाहिँ बेच्न राख्दैनौँ, किन्नेले त कहाँबाट आउँछ त नि, चोरेरै खान्छ नि,
चोर्नका लागि कसलाई उपयोग गर्नुपर्ने हो गर्छ।
गर्छ उसले। जब हामीले बिक्री गर्न राख्छौँ त्यस पछाडि नै बल्ल खरिदार आउने हो। भनेपछि त हामीले हाम्रो प्रपर्टी यो हो, हाम्रो सम्पत्ति यो हो, हामीले बिक्री गर्न राखेको सामान यो हो।
हामी यस्तो पात्रलाई ब्लेम लगाइरहेछौँ कि यो मुलुकको अर्थमन्त्री हो उहाँ चाहिँ, होइन, यो मुलुकको गृहमन्त्री हो, होइन, नागरिक सुरक्षाको जिम्मेवारी लिएर बसेको मन्त्रालय हाँक्ने व्यक्ति, होइन, उहाँलाई कसैबाट युज गरियो कि भन्ने आशंका गरिरहेछौँ।
हजुर, गर्नै पर्छ। कारण किन भन्दाखेरि योजना आयोगमा चाहिँ नि डिपिआर भएको छैन, उहाँ आफैले भन्नुभएको, बजेट छैन उहाँ आफैले भन्नुभएको हो। कार्यालय स्थापना गर्नु त्यो गर्नुपर्ने काठमाडौँको जलस्रोत मन्त्रालयले गर्ने हो कि त्यहाँको कार्यालयले गर्ने हो? हो, डिपिआर सकेपछि कतिपय त गोप्यता गोपनीयता कायम राख्नुपर्छ नि त, हो।
हजुर,
सकिसके पछाडि सोर्स कहाँ हो? पैसो पैसो पनि त खोज्नु पर्यो नि, फेरि त्यो पनि चाहिँ ऋण लिने हो कि जनतासँग चाहिँ सेयर उठाउने हो कि अथवा जनतासँग चन्दा माग्ने हो कि अथवा ट्याक्स उठाउने हो कि होइन, त्यो गरेर स्रोत यो, उपयोग यो हो, यसरी गर्ने हो भनेर पो लानुपर्छ। त्यो नगइकन ठाडठाडै चाहिँ नि कार्यालय अहिले खोलियो। यसको अर्थ त के हो भन्दाखेरि अरू कुरा थाहा छैन, सुरुङ खनेर फेरि तिनाउमा खसाइहालौँ, बाँकी देखा जाला, पछि यो मेलम्ची भए पनि होस्, मेलम्ची जस्तो नभए नि नहोस्, जेसुकै होस्, त्योसँग मतलब होइन, पानी चाहिँ खसाइहालौँ भन्ने नीति लिए जस्तो देखियो नि त। यो नीति त नेपालको हित होइन।
गण्डकी प्रदेश सरकार, यो सरकारको यो जुन रोक्ने धारणा छ नि, त्यो धारणासँग निकट रहेर अथवा एकदम बलियो साथ दिने तपाईँहरू, होइन, सबैको साथले यो रोक्न सम्भव होला या हामी कहाँ त फेरि लागेपछि लाग्यो भन्ने छ नि, कतिपय हुनुपर्ने कुराहरू हुँदैनन्, नहुनुपर्ने कुराहरू हुन्छन्
हजुर, म यसमा अलिकति फरक मत राख्छु। हामी गण्डकी सरकारलाई साथ दिएको होइन, गण्डकी सरकारले हामीलाई साथ दिएको, याद गर्नुहोला।
तपाईँहरूको अभियानलाई। हजुर, त्यो गण्डकी प्रदेशको हितका लागि साथ दिनु पर्यो।
हो, हाम्रो अभियान हामीले 71बाट सुरु गरेका थियौँ। यो गण्डकी बेसीको आवाज हो तलको, यसलाई चाहिँ नि त्यहाँका अहिले पछि आएका चाहिँ स्थानीय पालिका सरकारहरूले पनि साथ दिए र दोस्रो चरणमा आएर गण्डकी प्रदेश सरकारले पनि साथ दियो र जनताको यही मत, यही चाहिँ नि उत्साह, यही विद्रोह चाहिँ नि प्रदर्शन गर्दै जाने हो भने भोटका पुजारी हुन्, सङ्घीय सरकारले पनि साथ दिन्छ, नत्र सुखै छैन,
हजुर, हो, भनेको त्यो त्यसरी जसरी भनिएको छ त्यसरी लान सकिनेवाला छैन।
कुनै हालतमा सक्दैन, कुनै कानुनले पनि दिन सक्दैन है। किन भन्दाखेरि तल्लो तटीय जनताको अग्राधिकार टुटाएर लान सक्ने चाहिँ कसैको अधिकार छैन। यो प्राकृतिक न्यायको उसभन्दा नि फरक छ, अन्तर्राष्ट्रिय कानुन पनि लागू हुन्छ।
यहाँले अगाडि भनिहाल्नुभयो पानी जसरी पनि जान्छ, भारत जानु नै छ, होइन, कति समय होल्ड गर्ने भन्ने कुरा मात्रै रह्यो, होइन, कसरी जाने भन्ने कुरा रह्यो।
हजुर
त्यो 80 किलोमिटरको सन्दर्भ मैले अगाडि जोड्दै थिएँ, घुमाउने घाटबाट भनिएको छ, त्यहाँबाट यता चाहिँ हाम्रो नवलपुर नवलपरासी हुँदै जाने सन्दर्भ, त्यसरी गर्दा हाम्रो 12,000 यतापट्टि देवघाटसम्मको, उतापट्टि थप 12,000 गरेर झन्डै 24-25 हजार हेक्टर जमिन सिन्चित गर्ने, होइन।
हजुर
त्यसपछि यता हामीले देवघाटदेखि लिएर अन्य जुन जुन घाटहरूमा छन् हाम्रा पूर्वाधार निर्माण गर्नुपर्ने अथवा त्यसको महत्त्व उजागर गर्नुपर्ने कुराहरू छन्, त्यो पनि गर्न पाइने र फेरि पानी सिन्चित गर्दै अहिले जसरी लाने भनेको छ त्यो ठाउँतिर पुर्याउन पनि पाइने, होइन।
हजुर पाइने। हजुर,
यो बहुआयामिक पाटोलाई नहेरिकन टनेल बनाएर सुसुक्क हाल्ने कुरा, ताकि अझ 2 वर्ष अगाडिको रिपोर्ट हो, 1 किलोमिटर टनेल खन्नका लागि 82 करोड रुपियाँ लागत लाग्छ भनिएको छ होइन, 2 वर्ष अगाडिको मूल्य।
ओहो, त्यतिखेरको मूल्य, त्यतिखेरको मूल्य, अहिलेको मूल्य त होइन, अझ अहिले त चर्कियो।
हजुर, होइन, हजुर। भने किन यत्रो खर्च गर्न उद्धत भएको, यत्रा मानिसहरू यत्रा हाम्रो जमिन सिँचाइ गर्दै त्यहाँ पुग्न पाइन्छ भने के हुन सक्छ निहित उद्देश्य?
अब निहित उद्देश्य त उहाँहरूको के होला भन्दाखेरि अब सिँचाइ भन्ने बहाना हो, हेर्नुहोस् बहानै हो सिँचाइ, त्यति सिन्चित भूमि नै छैन त्यहाँ, होइन? यो एकदमै डेटाैबाट देखिन्छ।
हजुर,
त्यहाँ मौजुदा चाहिँ सिँचाइका परियोजना पनि छन्, त्यसो भएको हुनाले त्यत्रो आवश्यकता पनि होइन। यो लान खोजिएको बिजुली र त्योभन्दा पनि ठुलो कुरो के त भन्दाखेरि उताको रिचार्ज
बिजुलीको लागि त त्यत्रो खर्च गर्नुपर्ने देखिँदैन,
है। बिजुली त यही रामपुरमा पनि निक्लन सक्छ, होइन, निस्कन्छ।
कम लागतमै निस्कन्छ।
र अर्को यहाँले बडो महत्त्वपूर्ण कुरा अघि उठाउनु भएको थियो कि यदि कोटथर अथवा चाहिँ कहीँ बाँध हालेर, कोटथरमा अलिकति साँघुरो छ होइन, सबैभन्दा सजिलो पहाडको प्राकृतिक बाँध छ, भीम बाँध भनेर भनिन्छ।
हजुर,
त्यो भीम बाँध अलिकति चाहिँ त्यहाँनिर बाँध हालिदियो भने कोटथरबाट बुलिङटारको क्षेत्रबाट हुँदै घुमारीदेखि यता पुट्टारसम्मको पानी डम्फ्याउन सकिन्छ मजाले। त्यो डम्फ्याउने बित्तिकै तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ बिजुली पनि निक्ल्यो, देवघाटमा पानी के अरे बिजुली पनि गयो, पानी पनि गयो, देवघाटसँग जोडिदियो।
हजुर,
त्यस पछाडि उताबाट घुमाएर होइन, घुमाएर तपाईँको चाहिँ नि यता त्यो चुरेको चाहिँ नि किनार माथि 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 लिएर गएर चाहिँ नि कपिलवस्तुसम्म पुर्याउन सकिन्छ। र यताको चाहिँ नि यो जुन महाभारत छेड्नुभन्दा दाउन्नेको चाहिँ नि त्यो पहाड छेड्न, बालुवाको पहाड छेड्नलाई सजिलो छ, केही गाह्रो छैन होइन। र त्यस पछाडि तपाईँको सरासर उता सजिलोसँग पुग्छ। भनेपछि त त्यहाँ चाहिँ हाम्रो त्यो महँगो प्रविधि प्रयोग गरेर छेड्नुपर्ने आवश्यक पनि छैन, हामी यताबाट पनि लान सक्छौँ पानीलाई। र त्योभन्दा पनि यो सिँचाइको लागि विकल्प छ भनेदेखि यो पानी चरणामृत भनेर त्यत्रो चाहिँ भारतमा पानीको हाहाकार भइरहेको बेलामा हामी पानीको चाहिँ लिटरले नापेर चाहिँ पेट्रोल लिटरले नापेर लिने, पानी लिटरले नापेर दिन सक्छौँ भने त्यो अप्सन नहेरेर, पर्यटकीय अप्सन नहेरेर कहाँको फेरि यो बिजुली र चाहिँ धानलाई मात्रै हेरिरहेको, खेत के अरे घरै घरले खेत भरिसक्यो, त्यहाँ के को धान हुन्छ र चाहिँ पानी लाने, भएको पानी चलाए त भइगयो नि, जति पनि पुग्छ,
हाम्रा सेती नहरको जस्तो हालत किन बनाउनु पर्यो?
किन बनाउनु पर्यो होइन? सेतीमै यहाँले एकदमै राम्रो उदाहरण दिनुभयो। हामीले सेतीको चाहिँ पानी के अरे कुँडर फाँट गर्ने भनेर ल्यायौँ, अहिले विजयपुरको चाहिँ त्यो एउटा हाइड्रोले आरामले चाहिँ ऋण जति जनताको टाउकोमा हो, लाभ जति चाहिँ एउटा व्यक्तिकोमा, कम्पनीलाई गएको छ नि त, अहिले भएको छ नि त है। अनि कहीँ रोयल्टी तिर्नु पनि पर्दैन, केही गर्नु पनि पर्दैन, किन भन्दा ड्रेनेज वाटर हो। त्यस्तै गरेर त्यो अरू उसमा चाहिँ अहिले किन जानु पर्यो, त्यहाँ हामी उपयोग गर्ने ठाउँ नै छैन भने। रह्यो कुरो अहिले चाहिँ नि सर्फेस फ्लोको इरिगेसनको सिस्टम छैन, त्यसले रोग सार्छ र पानीको धेरै खर्च हुन्छ, इकोनोमिक युज हुँदैन। र अर्को कुरो रोग सार्ने र पानीको इकोनोमिक युज नहुने मात्रै होइन, महँगो हामीले डलर तिरेर ल्याएको रासायनिक मल छ नि, त्यो बिरुवाले खानुभन्दा पानीले पखालेर तल लान्छ धेरै पानी हाल्दा।
हजुर,
त्यसो भएको हुनाले ठिक्क जरा जरामा पानी हाल्ने हो, जरासम्म पुग्ने। त्यसको लागि त्यो प्रविधिहरू अहिले आइरहेछ भने जति चाहिन्छ जहाँ चाहिन्छ त्यति पानी ट्याक्क निकाल्ने, त्यति भिजाउने, त्यस पछाडि फ्लो गरेर त्यो मल पनि नबगाउने, रोग पनि अर्को बारीको रोग आफ्नो बारीमा नआओस्। त्यो अहिले केमिकल्सहरू छ नि, अहिले अर्ग्यानिकको त बडो चलन आएको छ, त्यही पानीको कारणले अर्ग्यानिक हुँदैन, तर तलबाट निकालेर चाहिँ नि पानी, शुद्ध पानी निकालेर आफूलाई जति चाहिने त्यति गऱ्यो भने अर्ग्यानिक पनि भयो फेरि। भनेपछि त सबै क्वालिटी कन्ट्रोल गर्नको लागि त त्यो सर्फेस वाटर चाहिँ इरिगेसनले काम गर्दैन। अब त्यो धेरै आउटडेटेड टेक्नोलोजी हो,
भनेको अब यो कालीगण्डकी डाइभर्सन रोक्नका लागि जनदबाब पनि चाहिने भयो होइन?
चाहिन्छ।
यहाँहरूले जुन अभियान थाल्नु भएको छ, प्रदेश सरकारसम्म आइपुग्यो यहाँले भन्नुभएको छ, प्रदेश सरकारलाई साथ होइन कि हामीलाई प्रदेश सरकारले साथ दिएको होइन, किनकि जे सत्य हो त्यो सत्यको पछि सबै लाग्ने हो नि त होइन?
लाग्दै लाग्छन्।
समयको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर,
कुनसम्मको हामीले तयारी गर्नुपर्ने होला यसलाई रोक्नका लागि? र हामी गण्डकी प्रदेशवासीहरू अथवा यहाँले अगाडि भन्नुभयो जस्तो पानीको विषयमा चासो राख्ने, हाम्रो ऐतिहासिकताको विषयमा चासो राख्ने, त्यसलाई बुझेका कुराहरूलाई हाम्रो जीवन पद्धतिमा ढाल्ने कुरा जुन त्यसरी डाइभर्ट गर्दाखेरि रोकिन सक्छ, त्यो रोक्नबाट जोगाउनका लागि हामीले गर्नुपर्ने कर्म के के हुन सक्छ?
हामी त एकदम स्पष्ट छौँ। म एटलिस्ट म चाहिँ नि एकदम स्पष्ट छु। ठुल्ठुला पानी विज्ञलाई पनि कतैबाट बिर्को लगाइदिएपछि मुख बन्द हुन्छ।
हजुर
यहाँका चाहिँ नि राजनेताहरूलाई पनि कतैबाट बिर्को लगाइदिएपछि बन्द हुन्छ। यो कालीगण्डकी डाइभर्सन पनि अहिले चाहिँ नि कम्युनिस्टको सरकार भएर चाहिँ नि ओलीको सरकारलाई दोष दिने मात्रै होइन, यो पहिलाका काङ्ग्रेसको सरकारले पनि उसको सरकारले पनि लगातार ल्याएको कुरा हो नि हो। यो ऊ भन्ने कुरा छैन। त्यो चाहिँ नि सरकारमा बसेकालाई उताबाट जम्मैले चाहिँ नि बिर्को लगाइदिएपछि बोल्छन्, के अरे बन्द, बोल्ती बन्द हुन्छ होइन, कन्सल्टेन्ट्सहरू बोल्ती बन्द हुन्छ। त्यो कसैको चाहिँ अहिले ठुला बडा राजनीतिज्ञ र यो पढालेखा ज्ञानी ऊहरूको चाहिँ बाट आफूलाई पनि असर पर्छ, उनलाई हामीले कन्भिन्स गर्न सक्दैनौँ। त्यो किन भन्दाखेरि सुतेकोलाई उठाउन सकिन्छ, सुतेको बाहना गरेकोलाई चाहिँ कहिले उठाउन सकिँदैन, उनीहरूले बाहना गरे हाल्ने, त्यसो भएर उनलाई उठाउनु प्रयास नगरे पनि हुन्छ।
हजुर,
हामी सिधै चाहिँ आमा समूह, स्कुलको बच्चा, सन्त समाज होइन, जुन अघि चाहिँ भनेको छ नि पण्डितहरूलाई चाहिँ भनेर के हुन्छ, हामी अब पण्डितलाई नै ताक्छौँ। किन भन्दा त्यो पण्डितहरू सिधै जनतासँग जान्छ। हामी सबै जनताहरूलाई एक मुख बनाएर एकतिर निकालिदियौँ भने त यिनीहरू चाहिँ कसमाथि राज गर्ने, कसमाथि कन्सल्टेन्सी चलाउने, अनि अन्तिम भएपछि त जनताको पक्षमा आउनुपर्छ। त्यसो भएको हुनाले हामी चाहिँ नि अब यता फर्कँदैनौँ, हामी त्यो जनतातिर फर्किन्छौँ, हामी जनतासँग जान्छौँ, जनताले बुझ्ने भाषामा, पुराणको भाषामा जान्छौँ, शास्त्रको भाषामा जान्छौँ र जनतालाई नै हामी चाहिँ यो गण्डकी माता श्रीहरिलाई चाहिँ गर्भमा लिने गण्डकी माता हो। एउटा गर्भवती आमाको पेट चिरेर बच्चालाई एकातिर आमालाई अर्कोतिर गरिदियो भनेदेखि कस्तो दुर्दशा देखिन्छ। यही चाहिँ दुर्दशा हो यो। तिमीहरू सहन्छौ? हामीले पहिलादेखि चलाएको रणनीति यही हो। अनि सबै आमाहरू त उठ्नुभयो नि त। हामीले दुई पैसा कसैले सहयोग नगर्दै चन्दा नउठाइकन त्यो 1.25 करोडको बेलपत्रको शिवलिङ्ग बनाउनलाई चाहिँ कसले साथ दियो त? आमाहरूले दियो। अब हामी तिजको गीत गाउनलाई चाहिँ कसले साथ दियो हामीलाई? आमाहरूले दियो। रतौली नाच्दाखेरि चाहिँ डाइभर्सन हुनु हुँदैन भनेर चाहिँ कसले साथ दियो हामीलाई? कसैले प्रोजेक्ट आएका होइन्, हामीलाई आमाहरूले दियो। त्यो आमाहरू उठाउँछौँ, त्यो बुहारीहरू उठाउँछौँ, त्यो स्कुलको बच्चाहरू उठाउँछौँ। उनको भविष्यमाथि खेलबाड गर्न पाइँदैन, उनीहरूको भविष्य हो, उनीहरूको भविष्यलाई हाम्रो लाभको लागि चाहिँ नष्ट गर्न पाइँदैन। अब स्कुलको बच्चा उठाउँछ,
भनेको यो डाइभर्सन कुनै हालतमा हामी सम्पन्न हुन दिन्नौँ।
दिँदै दिँदैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, मलाई पनि आफ्ना कुराहरू चाहिँ तपाईँहरूको टेलिभिजन मार्फत नेपाल अधिराज्यभरिको म्याक्स टिभीको चाहिँ उसमा हुनुभएका हाम्रा दर्शकवृन्दहरूसम्म पुर्याउने म अवसर दिनुभयो र म सबै दर्शकवृन्दहरूलाई विनम्र अनुरोध गर्दछु, यदि नेपाल र नेपालीको चाहिँ मौलिक पहिचान राख्ने हो भने पुराणहरूको जुन लेख्ने ऊ गर्ने चाहिँ वेदव्यासको उहाँ यसको धरतीपुत्र हुनुहुन्छ। यदि उहाँ हाम्रो चाहिँ सन्तान अथवा उहाँका हामी सन्तान हौँ भने र शालिग्रामको पूजा हामी गर्छौँ र नारायणको पूजा गर्छौँ भने म सबैलाई विनम्र अनुरोध गर्दछु, सबैले आफ्नो क्षेत्रबाट कालीगण्डकी डाइभर्सनको विरुद्धमा बुलन्द आवाज जहाँ जहाँ पाएक पर्छ, चाहे त्यहाँको नजिकको प्रशासन कार्यालयहरूमा दिएर हुन्छ कि लिखित दिएर हुन्छ कि अथवा अनौपचारिक रूपले चाहिँ हुन्छ कि, त्यो भएन गीतमा रतुली गाएर हुन्छ कि तिजको गीत गाएर हुन्छ कि भजन गाएर हुन्छ कि, सबैले चाहिँ यसको चाहिँ विरोध गरेर चाहिँ यसलाई रोक्दिन मत अब साथ दिनुहोस् भन्ने चाहिँ विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पानी संस्कृति विज्ञ डाक्टर कुलराज चालिसेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।